मध्यपूर्वमा तनाव जारी छ। एकातिर गाजामा इजरायली हमला जारी छ भने अर्कोतर्फ हमास प्रमुख इस्माइल हनियाको मृत्युलाई लिएर इरान र इजरायलबीच युद्धको खतरा छ। यो द्वन्द्व र तनाव कम गर्ने एकमात्र उपाय गाजामा युद्धविराम र बन्धकहरूको रिहाई हो। युद्धविराम सम्झौताका लागि अमेरिका, इजिप्ट र कतारले दुई पक्षबीच मध्यस्थता गर्दै आएका छन्। गत साता कतारको राजधानी दोहामा भएको दुई दिने वार्तापछि अमेरिका र इजरायलले सहमतिका सम्बन्धमा सकारात्मक संकेत दिएका छन्। अर्कोतर्फ हमास र इरानले यी दुई देशको नियतमाथि प्रश्न उठाएका छन्। गाजा युद्धविराम सम्झौता सम्बन्धी वार्ता दोहामा 15 र 16 अगस्टमा भएको थियो। यद्यपि हमासका प्रतिनिधिहरूले यी वार्ताहरूमा भाग लिएनन्। मध्यस्थकर्ता गर्ने देश र इजरायली प्रतिनिधि मण्डलबीच दोहामा भएको भेटवार्तामा गाजामा युद्धविराम र बन्धकहरूको रिहाईका विषयमा छलफल भएको थियो। अमेरिका र इजरायलले आफूहरू सम्झौताको नजिक रहेको बताउँदै दुवै देशले छिट्टै युद्धविराम हुने सम्भावना व्यक्त गरेका छन्। यसबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले सोमबार भनेका छन् कि इजरायलले गाजामा युद्धविराम र बन्धकहरूको रिहाईमा भएको गतिरोध अन्त्य गर्ने प्रस्तावलाई स्वीकार गरेको छ र हमासलाई पनि त्यसै गर्न आह्वान गरेको छ। यद्यपि इजरायलले चरमपन्थी समूहले उठाएको चिन्तालाई ध्यानमा राखेको छ कि छैन भन्ने विषय चाहिँ उनले बताएका छैनन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको 2.5 घण्टा लामो भेटपछि ब्लिङ्केनको बयान आएको हो र उनले मंगलबार इजिप्टको भ्रमण गर्ने अपेक्षा गरिएको छ। युद्धविराम सम्झौताका लागि अर्को बैठक बुधबार इजिप्टको राजधानी कायरोमा हुनेछ। यस बैठकलाई लिएर हमासले अमेरिका र इजरायलमाथि वैचारिक हमला गरेको छ भने इरानी समाचार एजेन्सी इरानाका अनुसार हमासका एक वरिष्ठ अधिकारीले गाजापट्टीमा युद्धविरामको लागि अमेरिकाको वास्तविक इच्छा नभएको बताएका छन्। प्यालेस्टाइनको स्थानीय सञ्चार माध्यमका अनुसार हमासका वरिष्ठ अधिकारी ओसामा हमदानले अमेरिकाले इजरायललाई यो वार्तालाप देखाएर थप नरसंहार गर्न समय दिन खोजेको आरोप लगाएका छन्। उनले यस प्रस्तावित सम्झौतामा प्यालेस्टाइनी बन्दीहरूको रिहाईको स्पष्ट ग्यारेन्टी हुनुपर्ने बताएका छन्। यसबाहेक हमासका अधिकारी हमदानले नेतन्याहु र इजरायली सरकार युद्ध विराम सम्झौता गर्न तयार नभएको बताएका छन्। उनले बैठकमा इजरायलले पहिले भएको सम्झौतालाई अस्वीकार गरेको र अब नयाँ शर्तसहित नयाँ सम्झौता गर्न चाहेको बताएका छन्। हमदानले इजरायली रक्षा मन्त्रीको पुरानो भनाइलाई उद्धृत गर्दै यो सम्झौता हासिल गर्नमा एकमात्र बाधा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु रहेको बताएका छन्। यसअघि इरानले पनि युद्धविराम सम्झौतालाई लिएर अमेरिकामाथि ठूलो आरोप लगाएको थियो। इरानका कार्यवाहक विदेश मन्त्री अली बगेरी कानीले शुक्रबार गाजा युद्धविराम वार्तामा अमेरिका तटस्थ मध्यस्थकर्ता नभएको बताएका थिए। उनले मध्यपूर्वमा जारी द्वन्द्वका बीच यहुदीहरूलाई खतरनाक हतियार उपलब्ध गराएर अमेरिका यो नरसंहारमा सहभागी भएको आरोप लगाए। अक्टोबर 7मा हमासको हमलापछि सुरु भएको यस युद्धमा गाजामा हालसम्म 40,000 भन्दा बढीले ज्यान गुमाएका छन्। हमासले करिब 200 इजरायली नागरिकलाई बन्धक बनाएको बेला इजरायलले वेस्ट ब्याङ्क र प्यालेस्टाइन क्षेत्रमा छापा मारेर हजारौं प्यालेस्टाइन नागरिकलाई लगातार पक्राउ गरेको छ। नोभेम्बर 22, 2023मा हमास र इजरायलबीच 4 दिने युद्धविराम भएको थियो, जसमा लगभग 50 इजरायली बन्धक र 150 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरिएको थियो। त्यस यता युद्धविरामका लागि सहमतिका लागि प्रयास भइरहेका छन्, तर अहिलेसम्म सकारात्मक नतिजा निस्कन सकेको छैन। डिसेम्बर 10, 2023मा अमेरिका, कतार र इजिप्टद्वारा 3 तहको युद्धविराम सम्झौताको प्रस्ताव गरिएको थियो, जसमा हमासका अधिकारीहरू सहमत भए, तर इजरायलले यो प्रस्तावलाई अस्वीकार गर्यो। त्यसपछि इजरायलको नियतमाथि प्रश्न उठ्न थालेको थियो। नेतन्याहुको सरकारले गाजामा युद्धविराम चाहँदैन थियो, त्यसैले यो प्रस्तावलाई अस्वीकार गरेको थियो। मिडिया रिपोर्टका अनुसार हमासले 3 तहको प्रस्तावमा सहमति चाहेको छ, जुन राष्ट्र संघ सुरक्षा परिषदले पनि पारित गरेको छ। इजरायली प्रधानमन्त्रीले फेरि एकपटक नयाँ शर्त राखेका छन्। इजरायलले दक्षिणी गाजामा आफ्नो नियन्त्रण कायम राख्न चाहन्छ। नेतन्याहुले गाजाका विभिन्न ठाउँमा चेक पोइन्टहरू निर्माण गर्ने र उत्तरी गाजामा फर्कने प्यालेस्टाइनीहरूलाई जाँच गरेपछि मात्रै छोड्ने अनुमति दिइनेछ। इजरायलका यी नयाँ शर्तका कारण हमासले युद्धविराम सम्झौताको वार्तामा भाग लिन अस्वीकार गरेको बताइएको छ।